अध्यक्षज्यूलाई स्वागत गर्ने क्रममा केन्द्रीय उपाध्यक्ष टङ्क खापुङज्यूले उहाँलाई खादाद्वारा,
सङ्घीय लिम्बुवान संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्देन मिराकज्यूलाई लण्डन हिथ्रो एयरपोर्टमा सङ्घीय लिम्बुवान
उपाध्यक्ष शर्मिला यक्षज्यूले उहाँलाई अहिले फुलको गुच्छा र गाम्छाद्वारा स्वागत गर्दै हुनुहुन्छ भने केन्द्रीय सदस्य नर लिम्बनज्यू उहाँले स्वागत गर्दै हुनुहुन्छ।
सामाजिक मञ्च प्रवास समिति बेलायतको केन्द्रीय अध्यक्ष श्री चन्द्रकुमार लिङ्देनज्यू लगायत उपाध्यक्ष टङ्क खापुङ,
यसै गरी अहिले केन्द्रीय सदस्य
उपाध्यक्ष शर्मिला याक्सु, महासचिव राम इजम,
कृष्ण लिङ्देनज्यूले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ भने चेलीहरू पछाडि प्रतीक्षामा हुनुहुन्छ।
केन्द्रीय सदस्यहरू कृष्ण लिङ्देन, लाल लिङ्देन, सन्त हुक्पा चोङबाङ, श्रीमती मनकुमारी पालुमा लिङ्देन,
अहिले सङ्घीय लिम्बन सामाजिक मञ्चका सदस्यज्यूहरू चेलीहरूद्वारा उहाँलाई स्वागत गर्ने कार्य भइरहेको छ।
नरबहादुर कुरुम्बाङ, स्विन्डन शाखाको उपाध्यक्ष श्रीमती लीला कुमारी लिङ्देन, सिङथेबे लिङ्देन, जनजाति महासङ्घका महासचिव श्री खुसीमान तावाज्यूहरू र अन्य शुभचिन्तकहरूले हिथ्रो एयरपोर्टमा उहाँको आगमनलाई स्वागत गर्दै।
सलेस युकेको निम्तोमा आएको छु। यात्रामा त्यस्तो कुनै कठिनाइ भएन, एकदमै सहजपूर्ण तरिकाले यहाँको बोर्डर सेक्युरिटीमा पनि एकदम राम्रै भयो, त्यस्तो खासै केही प्रब्लम भएन, एकदम सहज गरी आइयो।
हवस्, धन्यवाद। र तपाईँ युके बेलायतमा आइपुग्नु भएको छ, विशेष गरी सङ्घीय लिम्बन सामाजिक मञ्च युकेको चाहिँ दोस्रो राष्ट्रिय महाधिवेशनलाई विशेष सम्बोधनको लागि आउनुभएको छ र यहाँ युकेमा बेलायतमा बस्ने विशेष गरी लिम्बुवानी जनता अनि सङ्घीय लिम्बन सामाजिक मञ्चका पदाधिकारी, कार्यकर्ता, सदस्यहरू, शुभचिन्तकहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँले
ठिकै छ, म अब सङ्घीय लिम्बुवान सामाजिक मञ्च युकेको निम्तोमा आएको छु होइन। यसको दोस्रो राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल बनाऊँ। सबै हाम्रा लिम्बुवान प्रेमी, सङ्गठित सदस्य, शुभेच्छु साथीभाइहरू, तुतुगेन म्यामहरू सबैको उत्साहपूर्ण जमघट होस् भनेर कामना गर्छु र निम्तो पनि गर्छु सबैलाई।
युकेमा बस्ने हामी सबै सदस्यहरूलाई?
धन्यवाद महासचिवज्यू। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष तथा सङ्घीयवादी नेता कुमार लिङ्देनज्यू यहाँ आज हामीले स्वागत गर्न पाउँदा हामीलाई खुसी लाग्यो र जो जो यहाँ स्वागतमा आउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। र अनि सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरू हाम्रो सङ्घीयवादी नेता कुमार लिङ्देनज्यूको भाषण र अन्तर्क्रिया कार्यक्रममा चाहिँ उहाँहरू अवश्य पनि उपस्थित भएर नेपालको जल्दो बल्दो सन्देशहरू सुन्न यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिव।
सर्वप्रथम त हामीले हाम्रा केन्द्रीय अध्यक्ष कुमार लिङ्देनज्यूलाई यो हिथ्रो एयरपोर्टमा स्वागत गर्न पाउनु नै हाम्रो लागि सबभन्दा गौरवको कुरा हो र हाम्रो निकै लामो समयको प्रयासपछि उहाँलाई हामीले यहाँ स्वागत गर्न पाएका छौँ। यो ज्यादै हामी सम्पूर्ण सङ्घीय लिम्बुवान सामाजिक मञ्च युकेका कार्यकर्ता, शुभेच्छुक सबैको यो चाहना र इच्छा आज पुरा भएको छ। र अब विशेष गरेर यहाँले अघि भन्नुभए जस्तै हामी हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशनलाई पुरा गर्नको निम्ति हाम्रा अध्यक्ष श्री कुमार लिङ्देन मिराकज्यूलाई आमन्त्रण गरेका छौँ र सम्पूर्ण युकेवासी हाम्रा मित्रहरू, कार्यकर्ताहरू सबैलाई हाम्रो महाधिवेशनलाई पूर्ण रूपमा सहयोग गरेर भव्यताका साथ सफल पारिदिनको निम्ति सहयोग गरिदिनु हुन म सम्पूर्ण लिम्बुवानवासी दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
स्वागत छ। मेरो नाम खुसी लिम्बू, नेपाल आदिवासी जनजाति महासङ्घ युकेको तर्फबाट।
अहिले खुसी तावा आदिवासी जनजाति महासङ्घ युकेका महासचिव, उहाँले अहिले अध्यक्ष कुमार लिङ्देनज्यूलाई खादाद्वारा सम्मान र स्वागत गर्दै हुनुहुन्छ।
अनि म पास्टर समाजको पनि महासचिव भएकोले एउटा सानो।
सचिव चन्द्र लिङ्देनद्वारा उहाँलाई अहिले हाम्रा अध्यक्षज्यू आइपुगिसक्नु भएको छ र यहाँ स्वागतको कार्यक्रम भइरहेको छ।
उहाँ चाहिँ हाम्रो केन्द्रीय सदस्य लाल लिङ्देन हजुर।
धन्यवाद दाजु।
यहाँ चाहिँ मेरो छोरा हुनुहुन्छ
सर्वप्रथम त हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपाल, लिम्बन मञ्च नेपालबाट पाल्नुहुने हाम्रो अध्यक्ष कुमार लिङ्देन मिराकज्यूलाई स्वागत भन्न चाहन्छु युकेमा।
दाजुलाई सेवारो।
र आशा छ यहाँहरू सबैले उहाँलाई राम्ररी सम्मान, सहयोग अनि स्वागत गर्नुहुन्छ भनेर धन्यवाद।
लिम्बुवान सामाजिक मञ्च युकेले जुन आज मलाई पनि यहाँ आउने अवसर दिनुभयो, अध्यक्षज्यूलाई स्वागत गर्ने एउटा अवसर, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देनज्यूलाई नेपाल आदिवासी जनजाति महासङ्घ युकेको तर्फबाट उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र यहाँ अब आउने 2 हप्ता उहाँ व्यस्त हुनुहुन्छ भन्ने थाहा छ, तर सबैभन्दा पहिले चाहिँ पर्सि शुक्रबारको दिन जुलाई 13 को साँझ गोल्डन सिप रेस्टुरेन्टमा अध्यक्षज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा बोलाएर नेपाल आदिवासी जनजाति महासङ्घ युकेले एउटा विशेष अन्तर्क्रिया कार्यक्रम गर्दैछ। त्यसमा आदिवासी जनजाति महासङ्घ युकेको तर्फबाट सम्पूर्ण बेलायतवासी आम नेपाली जनसमुदायलाई उपस्थित भइदिएर अध्यक्षज्यूबाट केही कुराहरू सुनिदिनु होला र आफ्नो कुराहरू पनि राखिदिनु होला।
विशेष गरेर हाम्रो अध्यक्ष श्री कुमार मिराक लिङ्देनज्यूलाई हाम्रो युनाइटेड किङडममा welcome.
केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यू हाम्रो निमन्त्रणा स्वीकार गरेर युकेसम्म आइपुग्नु भएको छ। मुख्यतः हाम्रो दोस्रो महाधिवेशनको निमित्त उहाँ आउनुभएको हो। गर्दाखेरि आउने हाम्रो यो 21 जुलाईमा चाहिँ भव्य साथ हाम्रो अधिवेशन हुँदैछ। त्यसले गर्दाखेरि स्विन्डन शाखा मात्र नभएर अहिले हाम्रो जति पनि युकेभरिको शाखाको सबै हाम्रो शुभचिन्तकहरू, लिम्बुवान प्रेमीहरू सबै धेरैभन्दा धेरै उपस्थित भएर हाम्रो दोस्रो महाधिवेशनलाई चाहिँ भव्यका साथ के अरे सफल पारिदिन हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।